अब बैंकमा सुनचाँदी राखेर ब्याज लिन पाइने भएको छ। नेपाल राष्ट्र बैंकले परिपत्र सार्वजनिक गरेर बहुमूल्य धातु निक्षेपका रूपमा बैंकले जम्मा गर्न पाउने व्यवस्थालाई कार्यान्वयनमा ल्याएको हो। नेपाल राष्ट्र बैंकले सुन निक्षेपमा राख्ने व्यवस्था कार्यान्वयन गर्न बैंकहरूलाई निर्देशन दिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले बजेटमा नै नेपाली नागरिकले सम्पत्तिको रूपमा आर्जन गरेको सुन चाँदी लगायत बहुमूल्य धातुहरू बैंकमा निक्षेपको रूपमा जम्मा गर्ने व्यवस्था मिलाइने उल्लेख थियो। यो सुविधा वाणिज्य बैंकहरूले मात्रै प्रदान गर्न सक्ने राष्ट्र बैंकले जनाएको छ। सुन निक्षेपमा राख्न बैंकहरूले नीति तथा कार्यविधि बनाएर सञ्चालक समितिबाट पारित गराई लागू गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। सुन निक्षेप लिँदा निक्षेपकर्ताबाट उपलब्ध हुने सुनको शुद्धता तथा तौलको जाँच गर्ने संयन्त्रको स्थापना गरी कम्तीमा 995 फिटनेसको सुन मात्र स्वीकार गर्नुपर्नेछ। न्यूनतम 25 ग्राम परिमाणको सुनलाई निक्षेपको रूपमा स्वीकार गर्नुपर्नेछ। अब तपाईले उसै घरमा थन्काएर राखेको सुनबाट उल्टै ब्याज पाउनुहुनेछ। आफूले बैंकमा जम्मा गरेको सामा सुन तथा ब्याज सुनमै फिर्ता लिने वा नगद लिनेमा पहिले नै बैंकसँग सम्झौता गर्नुपर्ने हुन्छ। सुन निक्षेप कम्तीमा 3 वर्ष र अधिकतम 5 वर्षका लागि राख्नुपर्ने हुन्छ। सुन निक्षेपको ब्याजदर बैंकहरूले नै निर्धारण गर्नेछन्। नगदमा ब्याज लिने ग्राहकलाई ब्याज रकम त्रैमासिक रूपमा भुक्तानी गर्नुपर्छ। सुन ब्याजमा लिने ग्राहकलाई त्रैमासिक रूपमा गणना गरी निक्षेप अवधिपछि भुक्तानी गर्नुपर्ने हुन्छ। सुन निक्षेप राख्दा मूल्याङ्कन सुनचाँदी व्यवसायी महासंघले तोकेको बजार मूल्यमा गर्नुपर्ने हुन्छ। 10 लाख रुपैयाँ भन्दा बढीको सुन निक्षेपको स्रोत खुलाउनु पर्नेछ। सुन निक्षेपको प्रमाणपत्रलाई त्यही बैंकमा धितो राखी निक्षेपमा रहेको सुनको 70% सम्म ऋण पाउन सकिनेछ। सुनको निक्षेप स्वीकार गर्दा वाणिज्य बैंकहरूले सुनको प्रचलित बजार मूल्यलाई नै आधार मान्नुपर्ने व्यवस्था समेत गरिएको छ। यो निक्षेप राख्नका लागि ग्राहकले छुट्टै खाता भने खोल्नुपर्ने हुन्छ। त्यसरी खाता खोल्दा केवाइसी फारमहरू भने अन्य खाताको जस्तै गरी भर्नुपर्ने राष्ट्र बैंकले व्यवस्था गरेको छ। राष्ट्र बैंकले बैंकहरूलाई 7 दिनभित्र यस्तो निक्षेप स्वीकार गर्ने कार्यविधि बनाउन निर्देशन समेत दिइसकेको छ।